इम्पोर्टेन्ट कुरा भनौँ जस्तो लागेर सर मैले यहाँ भिडियो पनि बनाएको छु होइन।
अँ अँ।
अनि यसो सुन्नु न, अब जस्तो अब अहिले मन्त्री त 19 जना हुने छन् होइन, 18-19 जना। अनि मलाई मात्रै 5-6 जनाले सिफारिस गर भनेर दिइरहेछन् होइन, भारे भोलि जो पनि मन्त्री ठिक छ, त्यो पनि राम्रै छ विज्ञको आधारमा। अब हामीले के गरौँ भन्दाखेरि सर, एउटा गोली लागेको जेन्जीलाई एउटा साधारण भन्न राज्य मन्त्रीसम्म भए पनि बनाइदिँदा कस्तो लाग्यो? म एकदमै धेरै यो लागेको अहिले, किन भन्दाखेरि उनीहरू जेन्जीमा झगडा हुन्छ फेरि बाहिर अरूमा भन्दाखेरि को जेन्जी भन्दा उनीहरूले पनि मान्दैनन्। एउटा गोली लागेको जुन जो भए पनि एकजना त्यो मान्छेलाई प्रस्ताव गर्दा यिनीहरूले पनि मान्नुपर्छ, मान्नै पर्छ सर। यो गर्दा तपाईँले यसमा तपाईँको राय के लाग्यो ल भन्नु त, एउटा चाहियो त हाम्रो।
होइन
अनि अर्को कुरा सर, जुनले गोली खाएको छ जसलाई उसलाई पो थाहा हुन्छ त यार, ती अरूलाई के थाहा हुन्छ? जतिसुकै समाजसेवी भए पनि, जतिसुकै पत्रकार भए पनि, जतिसुकै विज्ञ भए पनि तिनलाई के मतलब हुन्छ? जसले गोली छातीमा खाएको छ, 8-8 गोली खाएको छ, त्यो मान्छेलाई पो पीडा थाहा हुन्छ त। त्यो भए पनि कमसेकम मान्लान् यिनीहरूले कि अरू कोही भए पनि एउटा जेन्जीको प्रतिनिधित्व गरिदिनु पर्यो, नभए गोली लागेको मुख्य कुरा चाहिँ मेरो विचारमा चाहिँ गोली लागेको गरौँ। किन भन्दाखेरि अरू पनि ती केटाहरू यसो हेर्दाखेरि बाठा टाठा ती मन्त्रीकै बार्गेनिङ गर्ने जस्तो देखिरहेको छु होइन। ती फुचीहरूलाई अहिले मन्त्री बनाउन आवश्यक पनि छैन, तिनीहरू भोलि भविष्यमा भइहाल्छन् होइन, त्यसलाई छोडौँ। एउटा चाहिँ यो गोली लागेकोलाई चाहिँ गरौँ कि भन्ने म गरौँ कि म त त्यसमा लागिसकेको छैन। ल तपाईँको यसमा राय के छ, राय दिनुहोस् त यति मात्रै।
होइन, जेन्जीबाट त तपाईँहरूको उहाँहरूकै चोइसमै मन्त्री हुने हो।
के छ
उहाँहरूको तर्फबाट त दुईजना चाहिँ लिएर जाने नि भनिसकेको छ मन्त्रीमण्डलमा क्या।
के हो? त्यसो भने त ठिकै छ, त्यसो भने ठिकै
अँ त्यो कुरा अस्ति त्यहीँ नै भइसकेको छ। तर एउटा कुरा के नसोच्नु भने नि, यहाँ धेरै ट्यालेन्ट बच्चाहरू रहेछ क्या। म त दङ छक परेको नदेखेको रहेछ, पर्दा पछाडि यति ट्यालेन्ट बच्चाहरू छ।
छ।
त्यो 22-25 वर्षको त त्यो बच्चाको त केपी ओली त घुँडा घुँडा मात्र आउँछ क्या।
त्यो त मलाई थाहा छ। त्यही मैले भने यिनीहरूले मैले सोचेँ कि सर यिनीहरूले मन्त्री नै नदिने भयो कि, त्यस कारणले गर्दाखेरि अहिले जो पनि मन्त्री भइरहेछन् 3-4 जनाले त मलाई पनि सिफारिस गरिदिनु पऱ्यो, भिडियो बनाइदिनु पऱ्यो भनिरहेछन्।
खतरा खतरा ट्यालेन्ट बच्चाहरू।
त्यो भएको हुनाले बिचरा जो पनि भएछ एउटा जेन्जी भाइ पनि होस् न त, उसलाई एउटा समानार्थ रूपमा पनि हुन्छ भन्ने हिसाबमा मेरो चाहिँ यो चाहिँ एकदम माग गरेँ मैले के।
होइन, त्यो कुरामा त अब उनीहरूको लबिङ भइराखेको छ, उनीहरूको कुरा भइरहेछ, मिटिङ भइरहेछ। अब सातै प्रदेशका सबैजना एक ठाउँमा आउँछन्, गफ गर्छन्। त्यसपछि अब यो बनाइदिने त्यो बनाइदिने भन्दाखेरि पनि यो अहिले चाहिँ कस्तो भने ट्यालेन्टको आधारमा बन्नुपर्ने कुराहरू हो होइन।
यति भएपछि भयो ल।
किनभने हरेक कुराको चाहिँ गुदी भरेको हुनु पर्यो क्या, हो कि होइन? त्यस कारणले ती मात्रै मन्त्री हुनु पर्यो। फेरि अहिले यतिखेर आएर पनि तपाईँको मन्त्रीको लागि चाहिँ पछि दौडिने, यो चाहिँ मैले कहाँ देखेँ भने यो चाहिँ मध्य प्रदेशमा देखाएको मैले यो चाहिँ।
सबै छन् भने कुरा गर्न यति छन् मागेको समय मन्त्रीको लागि सिफारिस गरिदिनु पर्यो भने अहिलेको जमानामा यत्रो त्यो शहादत प्राप्त गरिसके अझै पनि मन्त्रीको लागि अचम्म लाग्छ हौ सर, म त बोरिङ लागिसक्यो भने के।
त्यो भएर मलाई यहाँ आनन्द छ क्या, मलाई आनन्द छ। म त गाला रन्किनी गरिदिन्छु, त्यो मेरो छेउमा पनि आउँदैन त्यस्ता मान्छेहरू त। अहिले हाम्रै ग्रुपको केटाहरू पनि त्यस्ता मेरो छेउमै आउँदैन, किनभने म जतिको मान्छेले चाहिँ यस्तो चिज बोल्ने नै होइन अहिले, किन कसलाई बनाउनु
ल साथीहरू एकचोटि ट्याप ट्याप गरौँ, लाइभ सेयर गरौँ त, म पनि जान्छु। मेरो यहाँ थोरै म यति कुरा राखौँ भनेर हो, मेरो ऊ पनि छ।
होइन। यसमा चाहिँ यस्तो हुन्छ, अब तपाईँहरूले भिडियो बनाउने भन्दा पनि त्यस्तो चाहिँ कस्तो हुन्छ नि, त्यो ठाउँमा छेउमा बसेर उसको प्रतिक्रियाहरू सबै लिएर, जस्तो अहिले मन्त्री बनाएको कुरामा नो डाउट क्या, त्यो हामीले न तपाईँले भनेर हुने न मैले भनेर हुने। जस्तो चाहिँ अहिले चाहिँ तपाईँको महावीर पुन दुनियाँले रुचाएको मान्छे कस्तो राम्रो मन्त्री बन्नु, जगदीश पत्रकारज्यू हुनुहुन्छ जगदीश खरेल होइन, उहाँ एकदमै राम्रो मान्छे होइन।
त्यो त राम्रो। उहाँ पनि हो।
अनि त्यसपछि अर्को
कुलमान घिसिङै हो नि, कुलमान घिसिङ के त।
कुलमान घिसिङ त कुरै छोडिदिउँ न, उहाँहरू त स्तरीय भइहाल्यो होइन। अब अर्थमन्त्री त्यति भयो भने आज अब गृहमन्त्रीसँग म कति 1-1.5 घन्टै बसेँ होला क्या, 1.5 घन्टै। आज त्यति टाइम पनि मिल्यो होइन, टाइम पनि मिल्यो।
हो।
अनि त्यसपछि अब मैले चाहिँ त्यो 9 दिनदेखि चाहिँ त्यहाँ हिजो बसेको थिएँ नि बहिनी, अनसन बसेको बहिनी, उनको मुद्दा सबै राम्रो लागिसकेपछि अनि अजय दाई गएपछि मात्रै जाने हो, नभए चाहिँ नजाने भनेर भनिसकेपछि म बिहानै यहाँबाट गएर उहाँहरूसँग कोअर्डिनेसन गरेर अनि 1 2 3 कस्तो कस्तो कुरामा वार्ता बस्यो भने यही कुरामा गर्ने भनेर अनि हामीलाई अनि फेरि चाहिँ उहाँको डिएसपीको टोली थियो, त्यो डिएसपीको टोलीले उहाँलाई हेरेर ल मन्त्रीज्यू अब चाहिँ शपथ खान जानुपर्छ, तपाईँ छिटोभन्दा छिटो भनेपछि हामीले ल ठिक छ 12, 12:30 बजीतिर हामी त्यहाँबाट निस्केर मन्त्रीज्यूसँगको उहाँको स्वकीयसँग बस्यौँ आधी घन्टा। त्यसपछि मन्त्रीज्यूले 1 घन्टा जति हामीलाई टाइम दिनुभयो, सर गरे। वास्तवमा चाहिँ नि यहाँको कुरा र भित्रको कुरा अलिकति फरक छ धेरै कुराहरू होइन। उहाँ उहाँले बोलिसकेपछि एक किसिमको मलाई पनि हिम्मत र आँट मजाले आयो। जो पाकिराखेको रहेछ त्यो राम्रो चिज पाकिराखेको रहेछ कि। अब हामीलाई त त्यो त अलिक ट्रान्सपेरेन्सी छैन नि त अहिले त, किनभने त्यो भित्र के भएको छ के भएको छ, यहाँ त पानी बिनाको माछा जस्तो छ, जनताहरू चाहिँ बिचरा के भयो कसो भयो भन्ने कुरा त्यो सबै बुदागत हिसाबले उहाँहरूलाई ट्याग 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 1 2 3 हामीले राख्दै गयौँ। सबैभन्दा पहिला मैले घाइतेको र यो शहीद परिवारको कुरा लगेर राखेको छ। घाइतेमा पनि कस्तो भने दीर्घकालीन रोग लागिसकेको छ क्या, दुई चारवटा गोली, कसैको गोली ननिस्किने छ, कसैको अङ्गभङ्ग भएको छ होइन। अब तिनलाई चाहिँ नेपाल सरकारले के के व्यवस्था गर्ने हो त? उनलाई त अब दीर्घकालीन रूपमा चाहिँ आफ्नो जीविका उपार्जन गर्ने त नेपाल सरकारले तपाईँले व्यवस्था गर्ने, त्यो कुरामा तपाईँहरूको के के छ भनेपछि उहाँहरूसँग चाहिँ सबै प्लान भइसकेको छ। अनि त्यो माथि भन्दा पनि अझ बेसी चाहिँ हरेक सङ्घ संस्थाहरू आएर उहाँहरूसँग जोडिसक्नु भएको रहेछ होइन है, त्यो उहाँहरूसँग त्यो प्लानिङ भएको छ। अब तपाईँहरूले के छ त्यो पनि तपाईँहरू प्लान बुझ्दै गर्नुहोस् बाहिरबाट होइन। जस्तो मृतकको परिवारलाई त 10 लाख नेपाल सरकारले दिन्छ भने उहाँकै पलबाट 5 लाख रुपियाँ थपेर 15 लाख बनाइदिनु भयो होइन। त्यसमा पनि अझ स्तरीय कुराहरू। अनि अर्को कुरा भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको यो मेरै मुद्दा हो, मैले नै भने हो। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने त म पनि हो, तर यसमा चाहिँ कस्तो भने यही संविधानमा टेकेर भएको सरकारले त संविधानलाई कुल्चेर त केही गर्नु नसक्ने अवस्था रहेछ एक नम्बरमा। अनि यहाँ धेरै साथीहरू के भनेको छ भने त्यो प्रेम सन्जेलज्यूलाई चाहिँ अख्तियारी प्रमुख बनाइनु पर्यो भनेको छ। म पनि त्यही भन्नु गएको, अब प्रेम सन्जेलज्यूलाई अख्तियारी प्रमुख बनाइदिनु पर्यो, त्यो फायर हान्नु पर्यो। र डे वानदेखि तपाईँले सुरु गरेको कुरामा बाहिरको भडास के छ भने भ्रष्टाचारले छोपेर ल्याउनु पर्यो, छोप्नु पर्यो, सबैले छोप्नु पर्यो, ल्याएर इन्भेस्टिगेसनमा स्यार्रकै ल्याएर लाइनमा हालिदिएको भनेपछि त कुरो कहाँ अलिकति मिलेन भनेदेखि उहाँ सन्जेलजीलाई त्यहाँ ल्याएर राख्नु नमिल्ने। अहिले सबैभन्दा कुरा चाहिँ अख्तियारी प्रमुखलाई चाहिँ तुरुन्तै त्यहाँबाट फायर हान्नु नमिल्ने, उहाँहरूसँग त्यो अधिकार छैन होइन।
ए
त्यो अधिकार त्यहाँ छ, अहिले छैन त्यहाँ, त्यो अधिकार छैन। किन त्यो संविधानभित्र तपाईँको दुई तिहाईको सरकारले संविधान संशोधन गरेपछि त्यो मिल्ने कुरा रहेछ होइन। तर अर्को चाहिँ के रहेछ भने फेरि हामी सडकैबाट विद्रोह गरेर तिनलाई चाहिँ त्यहाँ तुरुन्तै राजीनामा दिएर तँलाई चाहिँ त्यहाँ त्यो ठाउँमा सन्जेल राख्ने हो भनेपछि त्यो मिल्छ, फेरि त्यो चाहिँ बाहिरबाट चाहिँ मिलेको होइन।
ए
त्यही भएर अब जेनजी ग्रुपलाई पनि अर्को दबाब चाहिँ के हो भने मेन मुद्दा भ्रष्टाचारी हो, भ्रष्टाचारी नसकिकन केही हुनेवाला छैन। त्यस कारण तपाईँहरू अब सरसल्लाह गरेर हामीले त्यो दुईवटा बुँदा, एउटा त ल प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त्यो मिलेन, त्यो अर्कोको माग भइहाल्यो, त्यो पछि भइहाल्यो।
त्यो त मिलेन, त्यो त मिल्दैन।
अब अरू बाँकी कुरा ल अब कारवाही कहिले सुरु गर्ने भनेर सुरु गरेँ मैले। जो जेनजी पहिला कारवाही हुने कि जेनजीलाई मार्नेलाई पहिला कारवाही हुनुपर्ने, मैले गृहमन्त्रीले ठाडो कुरा राखेको छु क्या, जेनजीलाई मार्नेलाई कारवाही हो।
हो।
अब कस्तो त दीर्घकालीन कारवाही त हुनु पर्यो नि, च्याप्प ल्याएर 12 दिन थुनेर त भएन होइन। के के कुरामा हो त तिनीहरूले गरेको त्यो कुरा त इन्भेस्टिगेसन गरेर सत्य तथ्य यस्तो खतरा खतरा चाहिँ बौद्धिक मान्छेहरू ल्याएर उहाँहरूले राख्नु भएको रहेछ, त्यो एकदम खुसी।
अँ
तर के चाहिँ भएको रहेछ भने उहाँहरूको व्यस्तताको कारणले गर्दा पत्रकार सम्मेलन गर्नु नभ्याएको र ट्रान्सपेरेन्सी हिसाबले तपाईँहरूलाई बाहिर देखाउन नभएको। अब मलाई त बुझाइदिनु भयो, म त खुसी भएँ मन्त्रीजी हो, तर यो कुरा त जनताले बुझेको छैन। आज म टिकटकमा कति आउँछ तिनलाई चाहिँ बुझाइदिन्छु। हाम्रो टिकटक पनि बिहानदेखि बेलुकासम्म मन्त्रीजीले हेर्नु हुँदो रहेछ बेला बेलामा चाहिँ होइन, खुब छ नि तपाईँको त राम्रो छ भनेर तपाईँ त एकदम राम्रोसँग बुझाइदिनुहोस् अजयजी भन्नुभएको छ गृहमन्त्रीज्यूले पनि, म बुझाउँछु होइन।
अँ
उहाँले बोलेको मेरो यहाँ सबै रेकर्ड पनि छ अनि मैले सर्लक्क मैले भन्नु खोजेको कुरा तपाईँहरूले सबै कुरा बुझिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब जे पाकेको छ राम्रो पाकेको छ, जसो गरेको छ पुरानोले जस्तो पटक्कै उहाँहरूले गर्दैन, उहाँहरूले नयाँ किसिमले नयाँ तरिकाबाट गरेको छ होइन। अब हेर्नुहोस् त त्यो बालेनले अब यस्तो छ क्या, यहाँ कस्तो छ भने घाँस नपाइकन बा बा कराउँछ गाई पनि गोरु पनि सबै मान्छे पनि त्यही नै हो। जब हरियो घाँस पाइसकेपछि त्यो चुपोलार चपाएर बस्दो रहेछ क्या। अब हेर्नु अब बालेनलाई हिजो ए बायस गर्ने हामीले सराप्ने उसले सराप्ने सबैलाई त्यही हो होइन। अब अहिले हेर्नु बालेनकी जय फेरि बिस्तारै भन्दैछ, किन भन्दा 16 खुट्टेदेखि यता कतै 75-80वटा खम्बा राखेको छ होइन। तपाईँको विदेशमा के होला होइन, त्यस्तै खालको चाहिँ अब बानेश्वर चोकमा तपाईँको त्यो पिलर खम्बा राखेको छ, त्यो खम्बाको लाइटले तपाईँको यता बबर महल यता तिनकुनेसम्म लाइट पुग्ने क्या, पुरै झलल्लै उज्यालो। अब त्यो राखिसक्यो हेर्नुहोस्। अब कमसेकम उसले आफ्नो काम त गर्न पाइराखेको छ नि भनेपछि अब यहाँ साथीहरूले छ नि महाकसम है, आँखामा पट्टी बाँधेको छैन तपाईँहरूको एमाले काङ्ग्रेसका साथीहरू, एक एक तपाईँहरूलाई कामले दिने हो जवाफ चाहिँ, तपाईँहरूको कुराले जवाफ दिएन। कुलमान दाई आज सबभन्दा पहिला धुलिखेल पुगिसकेको छ, उहाँ चाहिँ धुलिखेल पुगेर त्यो बाटो छ नि 5 वर्षदेखि यिनीहरूले भद्रगोल बिगारेर राखेको बाटो यार, टेन्डर पार्ने उही खाने उही खाने, गरिबका छोराछोरी बुढा बुढी एम्बुलेन्स त्यही अल्पत्र क्या। आज दाइ त्यहाँ पुग्नुभयो होइन। अब त्यो 5 वर्ष तिमीहरूले नबनाएको बाटो त्यो 15 दिनभित्रमा बट्ने, तिमीहरूलाई त्यही बाटो हिँड्छ नि, तिमीहरू लाजको पसारो, तिमीहरू काम गर्दै गर्छ, त्यही भएर तिमीहरूलाई जवाफ दिने। यहाँ तल बसेर ट्याप ट्याप गर।
तपाईँको कुरा साह्रै राम्रो सुनिरहँ जस्तो लाग्छ, टाइम भइसक्यो, म पछि आउँछु सर।
ल ओके ओके, होइन म त काङ्ग्रेस एमाले ट्याप ट्याप गर भनेको छु मैले, तल बसेर ट्याप ट्याप गर।
ल है त। ए एकैछिन म मेरो कुरा गरौँ है। यहाँनिर यहाँ विकास दैचुरे भने होइन, अब त्यो छाडिदिनुहोस्, त्यो भने मलाई केही टेन्सन छैन, फेक आइडी बनाएर आएको होला, विकास दैचुरे हो कि के हो भन्ने कुरा थाहा हुँदै जान्छ बिस्तारै। ल thank you है त।
होइन त्यो सबै कुरा सोझिने कुरा हो। ल सबैले फलो गर्नुहोस्। अनि UML काङ्ग्रेसको साथीहरूले तल ट्याप ट्याप गरेर बस्नुहोस् है, हामी काम गर्छौँ अब।
ल thank you, ल thank you, तपाईँले लिनुभयो, यति कुरा राखौँ भनेको थिएँ। Thank you.
ल बाँकी छैन नि कुरा छ भने फेरि राख्नु होला पछि आएर।
Thank you.
हस् हस्। ल साथीहरू, अब पुरानो पुरानो साथीहरू कति हो, 4,77,000 फेरि गर्दैन। 2800 मान्छे भनेको त सानो होइन त यार। मान्छे टिकटक लाइभमा 100जना 90जना 80जना बोकेर कति रमाइलो गरेर बसेको हुन्छ, सन्तुष्टि मान्छन्। हामी 2800 बोकेर छ नि जम्मा चाहिँ 1 मिलियन डबल ट्याप पनि छैन, मेम्बरसिप पनि छैन कि कसरी सन्तुष्टि हुनु म चाहिँ यार। बैरक लाग्छ मलाई त, कसम से बैरक लाग्छ यो त होइन। 1K share छैन, त्यो गेम खेल्नेहरूकोमा double tap tap live share ए 2 मिलियन पुर्याइसक्यो तिनीहरूकोमा है। अनि त्यही जान्छन् डबल ट्याप ट्याप। यहाँ स्वर सुकाउने छ, म बाटोमा सडकमा हरेक कुरामा पनि छु होइन, तर पनि।